नहेम्याहको पुस्तक 4 अध्याय, विरोधीहरूबाट कारिन्दाहरूको रक्षा। जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेको कुरा सम्बलतले सुने, तब तिनी साह्रै क्रोधित भए। रिसको झोकमा तिनीहरूले यहूदीहरूलाई खिसी गरेर आफ्ना मित्रहरू र सामरियाको फौजको सामुन्ने यसो भने, यी निर्बल यहूदीहरू के गर्दैछन्? यो ठाउँको पुनर्निर्माण गर्ने तिनीहरूले विचार गर्दैछन् कि कसो? के तिनीहरूले बलिदान चढाएर यो काम एकै दिनमा सिद्ध्याउने आशा गर्दैछन् कि कसो? ती जलिसकेका देखेर पनि के तिनीहरूले धुलोबाट ढुङ्गाहरू निकाल्न सक्छन् र? तिनीहरूको छेउमा उभिरहने अमोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने तिनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। तिनीहरूको गिल्ला तिनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरू निन्दित हुन्। तिनीहरूको अपराध क्षमा नगर्नुहोस् अथवा आफ्नो दृष्टिबाट तिनीहरूका पाप नहटाउनुहोस्, किनभने तिनीहरूले निर्माण गर्नेहरूलाई खुलमखुला रिस उठाएका छन्। हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ। अब मानिसहरूले तनमन दिएर काम गरे। तर जब सम्बलत, तोबियाह, अरबी, अमोनी र अस्दोदीहरूले यरूशलेमको पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र छेडछाडहरू पनि पुरिँदैछन् भनी सुने, तब तिनीहरू साह्रै रिसाए। अब तिनीहरू सबै आएर यरूशलेमलाई आक्रमण गरी खलबल पार्न भेला भए। तब हामीले हाम्रा परमेश्वरलाई प्रार्थना गऱ्यौँ र रात दिन तिनीहरूका विरुद्धमा पहरा राख्यौँ। तर यहूदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ औ कसिङ्गरहरू थुप्रिँदै जाँदैछन्। हामी आफैले कहिले यो पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। अब हाम्रा विरोधीहरूले भने, तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाय लागेर तिनीहरूलाई मारिदियौँ र यस कामलाई खतम पारिदियौँ। तिनीहरूका बीचमा बस्ने यहुदीहरू सहरमा आए र तिनीहरूले हामीलाई धेरैपल्ट यसो भनेर चेतावनी दिए कि हाम्रा विरोधीहरू जहाँ बसे तापनि हरेक ठाउँबाट हामीलाई आक्रमण गर्न भेला हुनेछन्। अब पर्खालको मनतिर सबैभन्दा तल्लो समतल ठाउँहरू वा खुला मैदानहरूमा अड्डा जमाएर बस्नु भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार परिवार अनुसार आफ्ना तरवार, भाला र काँट धनु लिएर बस्ने हुकुम दिएँ। तब मैले ती स्थानहरूको निरीक्षण गरेँ औ झट्टै भारदार, हाकिम र सबै मानिसहरूलाई यसो भनेर भाषण दिएँ, तिनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर औ आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले हाम्रा योजना विफल पार्नुभयो भने हाम्रो शत्रुहरूले सुन्नेछन्। औ हामी सबै फेरि पर्खाल निर्माणको काममा लाग्यौँ। त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिलम लाएर तयार भइरहे। अब अफिसरहरूले चाहिँ पर्खालको काममा लागेका यहूदाका सबै मानिसहरूको निरीक्षण गरे। भारी बोक्ने मजदुरहरूको एउटा हात भारीमा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। निर्माण गर्नेहरू आफ्नो पटुकामा तरवार भिरेर बनाउने काम गर्थे। तुरै फुक्ने मेरो छेउमा थियो। मैले भारादार, हाकिम र सबै मानिसहरूलाई यसो भनेर भाषण दिएँ, काम ठुलो र जग्गा फराकिलो छ। हरेक मानिस आफ्नो छिमेकीबाट केही टाढामा मात्र छ। हामी पर्खालमा अलग अलग भएर बसेका छौँ। जब तुरै बज्छ तब हामी भएको ठाउँमा भेला हौ र हाम्रा परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौँ। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। मैले मानिसहरूलाई यसो पनि भनेको थिएँ, हाम्रा निम्ति राति रक्षा गर्ने र दिनमा काम गर्ने दलको हरेक मानिस र त्यसको नोकरले रात यरूशलेममा नै बिताओस्। यसरी हरेकले दाहिने हात आफ्नो हतियारमा राखेर काम गर्यो। अब मैले मेरा कुटुम्ब, मेरा अधीनमा भएका मानिसहरूले, मेरा अङ्गरक्षकहरूले आफ्नो लुगा फुकालेनौँ,